अपेक्षाहरू पुरा गर्नलाई तपाईँको भूमिका के रहन्छ?
यसमा त अब तपाईँको चाहिँ हामी जेनजी आन्दोलन त्यसो भएको होइन, नयाँ पुस्ताले नयाँ ढङ्गले काम गर्नुपर्छ भन्ने नै हो। हिजोको नेतृत्व पङ्क्ति भ्रष्ट भएर गए, नयाँ नेतृत्व पङ्क्तिले देशको अवस्था हेरेर अहिले तपाईँ र मेरो देशको अवस्था अन्त नाङ्गो हो नि त, होइन र? त्यो नाङ्गो देशको अवस्था भत्किएको बिग्रेको देश त बनाउनुपर्छ भन्ने हो। र तपाईँको युवा पुस्ताको निम्ति थुप्रै काम गर्नुपर्छ। अब तपाईँको अहिलेको आधुनिकीकरण गर्ने कुराहरूमा होइन, विशेष युवा पुस्ताको चाहिँ भूमिका र माग छ हेर्नुहोस्। अब हिजोको पुरानो पङ्क्ति किन असफल भयो भन्ने गर्दाखेरि त्यसलाई हामीले एनालाइसिस गर्ने हो भने पुरानो पङ्क्ति र नयाँ विचारअनुसार काम गर्न सकेन क्या, नयाँ युवाको माग अनुसार होइन काम नगर्न सकेको हो। अब देशको अवस्था हेर्नुहोस्, दिन प्रतिदिन नाजुक अवस्था हुँदैछ, देश ऋणमा डुब्दैछ, युवा त्यसो विदेश बेचिँदैछन्, विद्रोह नभए के हुन्छ नि होइन र? त्यो भएको कारणले गर्दा यदि देश बनाउने हो नयाँ तपाईँको चाहिँ सिराबाट देशमा अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद, thank you so much.
एकछिन नै हाम्रो सब क्वेसन।
हस्, होइन हजुर,
तपाईँले कुन भाषा
मैले खस भाषामै गरेँ।
तपाईँ अब पहिचान पक्षधर पार्टीको सांसद हुनुहुन्छ, आफ्नो भाषामा चाहिँ किन खानुभयो?
यस्तो छ, हाम्रो भाषा हामीले चाहिँ 7 जना सांसद थियौँ, 3वटा भाषाबाट गऱ्यौँ, एउटा मैथिली तपाईँको चाहिँ अनि लिम्बू र पान्ता भाषाबाट गऱ्यौँ। अनि अध्यक्ष अध्यक्षहरू शान्तनु र म चाहिँ तपाईँको अन्य 4जना, 2जना, 4जना मान्यज्यूहरू हामी चाहिँ खस भाषाबाट गऱ्यौँ। अब पहिचान त होइन, त्यस्तो होइन, तपाईँको यस्तो छ, धेरै कुरा छन् त्यसमा, भन्नुमा के छ बुझ्नु छ भने जस्तै होइन, बुझ्नुपर्छ।
यो प्रोसेस गर्न अलिक ढिला भएर हो कि तपाईँहरूको पहिलादेखि तयारी हो? किनभने 2-3 दिन अगाडिदेखि अलिकति
त्यस्तो छ, अहिले मैले पोषक के लागेको छ त्यो पनि त कुरा होइन नि त, होइन? र तपाईँको चाहिँ त्यो भाषामा खाँदैमा ठुलो होइन नि त, अधिकारको निम्ति कति काम गर्छु भन्ने कुरा चाहिँ कामको परिणाम खोजौँ न ल।
तपाईँको अब तपाईँहरूले संसदमा तपाईँले अब के कुरा उठाउनु, के के कुरा उठाउनुहुन्छ अब यति बेला?
माटोको पक्षमा बोल्छु, देशको पक्षमा बोल्छु, अन्य अधिकार समानता यो तपाईँ विकास समृद्धि त जोरजोरले उठाइहालिन्छ, त्योभन्दा पहिला देशको रक्षा गर्ने, देशको स्वाधीनता जोगाउने, देशको चाहिँ विषय।
अब यो कार्की आयोगको प्रतिवेदन छ नि, सार्वजनिक बल्ल भइसकेको छ, यो कार्यान्वयन नहुने हो कि भन्ने शङ्का जन्मिएको छ।
ठिक। अब यसलाई त हामीले तर ढङ्गले उठाउँछ, के हो अझै त्यसलाई पनि हेर्छौँ, नयाँ सरकारले त्यसलाई कस्तो कतातिर लान्छ होइन, कसरी त्यसलाई कार्यान्वयन गर्छ, फेरि पूर्ण उ गर्ने त्यसमा त नयाँ सरकारले के निर्णय, त्यसमा हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका।
हस्,
Thank you so much.
र आवाज उठाउने मात्रै होइन, जेनजी पुस्ताका मागहरू सम्बोधन गर्नको लागि पनि यसपटक हामीले काम गर्नुपर्नेछ र काम गर्छौँ।
जस्तै यो अहिले निर्वाचन नहुन पनि सक्थ्यो, जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन नभएको थियो र हिजो मात्रै सरकारले त्यो जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित यो आयोगको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। यहाँले पनि पक्कै हेर्नुभयो होला अलिअलि, कस्तो पाउनुभयो त्यो प्रतिवेदन र के भन्न चाहनुहुन्छ?
मैले सबै प्रतिवेदन अध्ययन गर्न चाहिँ पाएको छैन। सामाजिक सञ्जालमा जे जे निस्किएका छन् ती मात्रै अध्ययन गर्न पाएको छु। पक्कै पनि यो सरकारले त्यो प्रतिवेदन अध्ययन गरेर के के काम गर्न पर्ने हो गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
होइन, त्यहाँ चाहिँ अलिकति शङ्का के गरिएको छ भने त्यहाँ चाहिँ धेरै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले बहाल भएका सांसदहरू पनि त्यहाँ परेका छन्, कारबाहीको लागि सिफारिस भएको छ भन्ने कुरा छ होइन। त्यो भयो भने के सरकारले खुट्टा कमाउँछ कि के गर्छ?
होइन, मैले अघि पनि भने केही सामाजिक सञ्जालमा छरिएका कुराहरू चाहिँ मैले अध्ययन गरेको छु, पुरै प्रतिवेदन अध्ययन गर्न पाएको छैन। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ यो सरकारले ती विषयहरूलाई, ती प्रतिवेदनहरूलाई लिएर काम गर्नको लागि काम गर्छ होला भन्ने मलाई चाहिँ विश्वास छ। भोलिको दिनमा के हुन्छ कसो हुन्छ यहाँहरूसँग सरसल्लाह सुझाव लिएर हामी पक्कै पनि अगाडि बढ्छौँ। र आजको दिनसम्म चाहिँ अब बन्ने नयाँ सरकारले पक्कै पनि ती प्रतिवेदन राम्रोसँग अध्ययन गरेर के के गर्न पर्ने छ, के के सिफारिस गरिएको छ, त्यो विषयमा काम गर्छ भन्ने मलाई चाहिँ विश्वास छ।
र अन्तिममा चाहिँ यो अब भोलि बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, त्यसपछि भोलि नै सायद मन्त्रीमण्डल पनि गठन हुन्छ होला। तपाईँ चाहिँ मन्त्री बन्ने सम्भावना कतिको छ कि छैन, के छ?
यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि योग्य व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्छ भन्नेमा मेरो मत छ। र पार्टीले जिम्मेवारी दिएको खण्डमा हाम्रा सबै सांसदहरू योग्य हुनुहुन्छ, योग्य भएर नै जनताहरूले निर्वाचित गरेर पठाउनु भएको छ। सबै व्यक्तिहरू योग्य हुनुहुन्छ, पक्कै पनि पार्टीले छान्दै गर्दाखेरि, पार्टीले जिम्मेवारी दिँदै गर्दाखेरि योग्यतालाई हेरेर नै जिम्मेवारी दिन्छ जस्तो लाग्छ। त्यही भएर यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि योग्य व्यक्तिहरू यसपटक अगाडि बढिन्छ र जो जो बढ्नुहुन्छ उहाँहरूलाई सहयोग गर्ने काम सबैले गरिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हाम्रो एउटा क्वेसन छ।
हाम्रो एउटा मानिस नमस्ते।
तपाईँहरूले अब संसदमा तपाईँहरू आफैमा ठुलो पार्टी, तपाईँहरूको सरकार बन्दैछ, के के काम गर्नुपर्छ तपाईँको सरकारले?
हामीले यसपटक चुनावमा होमिँदै गर्दाखेरि हाम्रा हामीले गर्न पर्ने कामहरू र कति काम गर्छौँ भनेर बाचापत्रमा स्पष्टसँग उल्लेख गरेका छौँ। त्यही बाचापत्रको आधारमा हाम्रो बन्ने सरकारले भोलि पर्सिदेखि नै काम सुरु गर्छ।
काम गर्छ। 46 साल पछाडि सरकारी उच्च तहमा पुगेका कर्मचारी र नेताहरूको सबैको सम्पत्ति छानबिन गर्ने र अनधिकृत भए कारबाही गर्ने भन्नुभएको छ, हुन्छ त्यो?
अवश्य पनि त्यो बाचापत्रमा लेखिएको छ भने घचघचाउने काम यहाँहरूको जिम्मेवारी हो होइन। यहाँहरूले पटक पटक त्यही त भन्दैछु, नगरेको खण्डमा यहाँहरूले पटक पटक घचघचाउनुहुन्छ भन्ने आशा छ।
होइन, लेखिएको छ त्यो त। लेखेको छ।
पक्कै पनि यहाँहरूले बाचापत्र पल्टाएर यो काम भएन त्यो काम भएन भनेर घचघचाउनुहुन्छ नै होइन आगामी दिनमा। र मैले अघि पनि भने बाचापत्रमा लेखिए अनुसारको अब बन्ने सरकारले काम गर्छ।
ट्रेड युनियनहरू खारेज गर्ने, यो विद्यार्थी सङ्गठनहरू भयो, पत्रकारको सङ्गठनहरू भयो।
बाचापत्रमा लेखिए अनुसारको काम गरिन्छ, गरिएन भने तपाईँहरूले घचघचाउनुहुन्छ, जनताहरूले घचघचाउनुहुन्छ।
एउटा प्रश्न चाहिँ अलि यो तपाईँहरूलाई चाहिँ रासपालाई चाहिँ सङ्घीयताको विरोधीको रूपमा एउटा भाष्य निर्माण भएको छ र तपाईँहरूले बाचापत्रमा पनि सङ्घीयतालाई प्रदेशहरूको चाहिँ पुनरावलोकन गर्ने भन्नुभएको छ। प्रदेश, यसको मतलब प्रदेशहरू प्रदेशसभा खारेज गर्ने, प्रदेशलाई चाहिँ एउटा समन्वय केन्द्रको रूपमा मात्रै स्थापित गर्ने भन्ने छ।
पुनर्संरचना होइन, हामीले क्लियरली पार्टीको राजनीतिक दस्तावेजहरूमा, पार्टीका दस्तावेजहरूमा शासकीय स्वरूप कस्तो हुनुपर्छ भनेर हामीले क्लियरली नै उल्लेख गरेका छौँ।
के हो खास तपाईँहरूको योजना?
पार्टी स्थापना भएदेखि नै हामी क्लियर नै छौँ के गर्ने भन्ने विषयमा। प्रदेश खारेज भन्दा पनि प्रदेश सभा पुनर्संरचना गर्नुपर्छ भनेर उल्लेख गरेका छौँ। त्यही अनुसार नै हामी अगाडि बढ्छौँ।
त्यो भनेको के हो तपाईँको विचारमा?
होइन, यहाँहरूले राजनीतिक दस्तावेजहरू अध्ययन गर्नु होला एकपटक। हामीले पार्टी खोल्दै गर्दाखेरि
होइन, तपाईँको हेरेको छु त प्रदेशको पुनर्संरचना मात्रै भन्नुभएको छ, त्यो त कस्तो भने त्यो त अलिकति मूर्त रूप, मूर्त कुरा भएन नि त।
होइन हामीले होइन छैन छैन त्यस्तो छैन।
के हो त्यो भनेको चाहिँ?
यहाँहरूले आजको दिन हाम्रो त एकदम ओपन छ हेर्नु होइन, राजनीतिक दस्तावेजहरू पनि सबैले अध्ययन गर्न पाउनुहुन्छ। एपमा हामीले राखेका छौँ, त्यो अध्ययन गर्नुभयो भने पुनर्संरचना कसरी गर्छौँ भनेर हामीले राम्रोसँग उल्लेख गरेका छौँ।
पहिचान सहितको सङ्घीयताको लागि आन्दोलन नेपालमा भएको थियो लामो समय, संविधान निर्माताका त्यो उत्कर्षमा पुग्यो होइन, आदिवासी जनजाति मधेसी उत्पीडित समुदायहरूको लागि। यो भनेको पहिचान सहितको सङ्घीयता बनाउने पो हो कि वा प्रदेशको पुनर्संरचना गर्ने भने?
होइन त्यस्तो होइन। मैले अघि पनि भने राजनीतिक दस्तावेजमा हामीले स्पष्टसँग लेखेका छौँ। पार्टी स्थापना भएदेखि नै हाम्रो शासकीय स्वरूपहरू जुन हिसाबले अगाडि बढाएका छौँ त्यही नै छ आजको दिनसम्म पनि। यहाँहरूले अध्ययन गर्नुभयो भने स्पष्ट हुनुहुन्छ। अध्ययन गर्नको लागि अनुरोध गरेँ।
ओ काफ्ले सर,
र यो सँगसँगै अर्को मैले के पनि भने भने हामीले बाचापत्रमा जे जे विषयहरू उल्लेख गरेका छौँ नि, अब आउने सरकारले ती बाचापत्रका कामहरू गर्न सकेन भने तपाईँहरूले घचघचाउनुपर्छ, तपाईँहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा पनि लिएँ र विश्वास पनि छ मेरो।
हस् धन्यवाद, यहाँलाई शुभकामना।
धन्यवाद।
म अर्को गाडी थियो
आराम भइसिन्छ है दाजु। हस्, thank you thank you. कस्तो रह्यो अनुभव मानिज्यू? हजुर हस् हस्, thank you. मेरो खोइ गाडी
कहाँ जाने हो?
ज्येष्ठ सदस्य आउनुभयो। अहिले प्रदेश सभाको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी बाहिर निस्किँदै हुनुहुन्छ।
जो त्यो त कस्तो हुन्छ नि, टाउको दुख्छ, आज सिटामोल खाने।
अहिले होला
तर चाँडोभन्दा चाँडो।
उहाँलाई बाटै ब्लक भयो कि उहाँलाई। तामाङ भाषामा शपथ ग्रहण दिनुभएको छैन, के को लागि भने
हजुर, होइन, खास गरिकन नेपालमा भाषिक विभेद पनि थियो, जातीय विभेद त थिँदै थियो र क्षेत्रीय विभेद पनि छ, लैङ्गिक विभेद पनि छ। त्यसो भएको हुनाले हाम्रो उद्देश्य त नेपालका विभिन्न तरिकाले राज्यबाट उत्तीर्ण परेका समुदायहरूको मुक्ति र श्रमजीवी वर्गको स्वतन्त्रता हाम्रो ध्येय हो, हाम्रो लक्ष्य हो। त्यसो भएको हुनाले यसलाई साङ्केतिक रूपमा मैले तामाङ भाषामा शपथ ग्रहण गरेर म उत्पीडित श्रमजीवी वर्ग र उत्पीडित समुदायप्रति प्रतिबद्ध छु, उहाँहरूको मुद्दालाई संसदमा उठाउँछु भनेर मैले चाहिँ यो शपथ ग्रहण गरेँ। हो,
तपाईँहरूको पार्टी त अहिले खुम्चिएको छ होइन, तपाईँ पहिचानको आन्दोलनमा लाग्नुभएको एकजना अभियन्ता पनि हुनुहुन्थ्यो। अब यो कस्तो भने भूतले खाजा खाने बेला तपाईँ सांसद हुनुभयो, त्यहाँभित्र पुगेर तपाईँहरूले यो पहिचानको मुद्दा, समावेशीका समानुपातिक समावेशीको मुद्दाहरू कसरी उठाउन सक्नुहुन्छ?
मलाई लाग्छ जुन स्थितिमा म पुगेको छु त्यो स्थितिमा नै मेरो आवश्यकता हो। सहज एकदम नर्मल अवस्थामा, साधारण अवस्थामा त सबैले त्यो काम गर्छ, तर जुन सङ्कटको घडी आउँछ र साँचो सङ्घर्षशील व्यक्ति चाहिँ सङ्कटको घडीमा खडा हुन्छ। त्यसकारण म ठिक ठाउँमा ठिक समयमा आइपुगेको छु भन्ने लागेको छ।
अहिले अब जसको नेतृत्वमा सरकार बन्छ, राजसभाको सरकार बन्छ, यो सरकारले चाहिँ प्रदेशहरूको संरचना, प्रदेशको जुन स्वरूप छ त्यसलाई केही फेरबदल गर्ने तयारी यसको छ होइन। खास गरी प्रदेशहरूलाई चाहिँ एउटा समन्वय इकाइको रूपमा मात्रै परिमार्जित गर्ने भन्ने उनीहरूको घोषणापत्रमा पनि छ। त्यो सम्भवतः कार्यान्वयन हुन्छ होला, किनभने दुई तिहाई नजिक छ, कुनै अर्को दलसँग उनीहरूको चाहिँ सहमति हो भने त्यो संविधान संशोधन हुनसक्छ। के भन्नुहुन्छ, प्रदेश सङ्घीयता विरोधी खालको एउटा अभियान अगाडि चल्यो भने तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त नेपाल बहुजातीय देश हो, बहुभाषिक, बहुसांस्कृतिक र विभिन्न भूगोल भएको देश हो। त्यसो भएको हुनाले त्यो सबैको तपाईँको चाहिँ विकासको लागि, आकाङ्क्षा पुरा गर्नको लागि र खास गरिकन समानताको लागि चाहिँ सङ्घीयताको डिजाइन गरिएको, अर्थात् तल चाहिँ स्वशासन र माथि चाहिँ साझा शासन स्थापना गर्नको लागि सङ्घीयता ल्याइएको हो। त्यसो भएको हुनाले सङ्घीयतालाई कमजोर बनाउने कुरा हामीलाई मन्जुर छैन।
तर रासोपाले त सङ्घीयतालाई त्यसलाई पुनर्विचार गर्ने गरी जुन बाचापत्रमा लेखेर उसले चाहिँ जितेको छ नि त उसले।
होइन, त्यसलाई चाहिँ सुदृढ गर्ने दृष्टिकोणले त्यो ढङ्गले आयो भने हामीले समर्थन गरेर जान्छौँ र हाम्रो त्यसको लागि सुदृढ गर्ने कुरामा हामी चाहिँ सङ्घर्ष गर्छौँ।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
अघिल्लो पटक उपसभामुखको भूमिकामा हुनुहुन्थ्यो, पटक पनि अब सम्भवतः हामी त सभामुखको रूपमा देख्न चाहेका छौँ।
होइन, त्यो त पार्टीले जे जसलाई सुइटेबल लाग्छ उहाँहरूले राख्ने हो। मैले त्यस्तो कुनै लबी पनि गरेको छैन। जनताले जिताएर पठाएको छ। मैले एउटा सांसद भएर पनि राम्रो भूमिका निभाउन सक्छु भन्ने मलाई पूर्ण विश्वास छ र जनतालाई त्यो भरोसा दिएर आएको छु। पदैमा बस्नुपर्छ भन्ने छैन।
तपाईँ अघिल्लो पटक अलिक फरक भूमिकामा हुनुहुन्थ्यो, अलिक मजाले संसदीय भूमिका निर्वाह गर्न पाउनु भएन, अर्को भूमिकामा प्रमुखको भूमिकामा हुनुभयो नि त, प्रमुख। अब तपाईँ सांसद हुँदै गर्दाखेरि कसरी आफ्नो भूमिकाहरू निर्वाह गर्नुहुन्छ?
त्यो अब भनौँ न, अब झन् मजाले स्वतन्त्र रूपमा उठाउँछु नि, होइन र?
शपथ ग्रहणमा आज आफ्नो पहिरन, परम्परागत पहिरनमा हुनुहुन्छ, अलिकति यो पहिरनको बारेमा भनिदिनु।
यो चाहिँ मगरको ड्रेस हो। अब मैले त शपथ चाहिँ नेपाली भाषामै खाएँ, अनि तर भाषा एउटा समुदायको एउटा पोसाक चाहिँ लाएँ।
हजुर।
अब यो पटक तपाईँलाई व्यवस्थापकीय भूमिकामै देखिन्छ कि सभामुखको रूपमा देख्छौँ कि हामी कार्यकारी भूमिकामा?
त्यस्तो छैन, अब पार्टीले जे निर्णय गर्छ त्यसलाई मैले समर्थन गर्ने हो। तर आज 275 जना जति पनि सांसद हुनुहुन्छ उहाँहरू सबैजनाले देशमा सेवा गरौँ, जनताको सेवा गरौँ भनेर आउनु भएको छ।
अब केही घन्टा छ नयाँ मन्त्रीमण्डल बन्न।
उहाँहरू सबैको आफ्नो आफ्नै महत्त्व हुन्छ, कुर्सी फरक होला तर दायित्व त एउटै हो नि त। त्यसले गर्दा म सबैलाई सम्मान गर्छु। हामी 275 जना जो देश बनाउँछु, जनताको लागि चाहिँ हामीले चाहिँ जनताको के अरे न्यायको लागि, जनतालाई समग्र विकासको लागि हामीले जुन बाचा गरेर आएका छौँ त्यो हामी सबै मिलेर गर्छौँ।
पार्टीले दिने जिम्मेवारीले चाहिँ लिन तयार हुनुहुन्छ?
लिन तयार छु, तर अब जे भूमिका भए पनि सांसदै भए पनि उत्तिकै, किनभने सांसद झन् स्वतन्त्र रूपले हामी जहाँ गएर कुना कुना गएर काम गर्न सक्छौँ।
हस्, धन्यवाद।
तपाईँको मुद्दाहरू चाहिँ के के हुन्छ, कसरी उठाउनुहुन्छ?
यो हामीले आज टिममै सबै नै कुराहरू निकाल्नुपर्ने हुन्छ। त्यसमाथि विशेष गरी हजुर, त्यसमाथि विशेष गरी आज चाहिँ भएको हिसाबले पनि नेपालको
एकपल्ट एकपल्ट नाम भन्नुहोस् त।
अनिता श्रेष्ठ।
खिचेरै ऊ हुने भयो, मिडिया खिचिने भयो। होइन, वास्तवमा यस्तो चाहिँ नराम्रै हो, यो नराम्रो हो।
है, यो चाहिँ वास्तवमा
सञ्चार क्षेत्रमा चाहिँ एकदमै उ गर्नुपर्ने छ कि सञ्चार क्षेत्रमा धेरै कुराहरू सुधार्नुपर्ने छ, धेरै कुरा।
देश तथा विदेशबाट हावा अनलाइन टिभी हेरिरहनु भएको यहाँहरू सबैमा सेवा हावा नमस्ते। अहिले हामी यो सङ्घीय संसदमाथि देखिरहनु भएको छ, सङ्घीय संसद सभाको बहुउद्देश्य घरमा छौँ। यहाँ चाहिँ अहिले भर्खरै शपथ खाएर देशभरबाट विजयी हुनुभएको माननीयज्यूहरू निस्किने क्रम जारी छ। यहाँहरूलाई मैले देखाइरहेको छु। देशभरबाट प्रत्यक्ष तथा समानुपातिकमा विजयी हुनुभएका सम्पूर्ण माननीयहरू चाहिँ अहिले शपथ खाएर निस्किने क्रम जारी छ।